पक्रिनु लाएर
हजुर।
म्यामले चाहिँ सफाइ गर्दैछ, म पनि केलाउँदै थिएँ भएको थियो होइन।
बारी केलाउँदै
यो चाहिँ
कत्रो कत्रो डल्लो निस्किन्थ्यो।
नेट खुल्ला हो।
कि तेलले पुगेन यो बाबा पत्ताइन एक डेक्ची लगाएको होइन त म।
प्याजको आज त सफा बनाएको छ।
गुलियो हुन्छ सुगर नखाने।
मिलाउनु हुँदैन नि त।
एउटा बोटको
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। आज पनि नयाँ भिडियोको साथमा फेरि पनि आइसकेको छु म चाहिँ। नयाँ भिडियो चाहिँ के छ भन्ने कुरो चाहिँ हजुरहरूले थम्बनेल टाइटलदेखि पनि थाहा पाइसक्नु भएको छ होइन। आज चाहिँ मेरो घरमा चाहिँ खेताला छ, गोरु जोत्ने खेताला छ। अब आलु मकै लाउने सिजन भएको छ ठ्याक्कै यतिखेर चाहिँ, अनि आलुबारहरू बनाउने सिजन
नमस्ते, म चाहिँ सुनु राई। रोड नम्बर 1 हो। अब म चाहिँ 2मा जाने, 2मा हजुर।
हो र। आज हाम्रो घरमा के छ?
गोरु जित्ने खेताला।
खेताला। ए तिमी चाहिँ आलु टिप्ने ल आज?
नै।
आलु टिप्नुपर्छ है।
नै।
किन हो र?
त्यतिकै।
ल ल ल ल ल, गोरु नाप्दै हुनुहुन्छ यहाँ चाहिँ काकाले। भबिनले लाने होला गोरु चाहिँ। यता हाम्रो नानीहरू आलु टिप्ने रेडी बसिरहेछ।
नयाँ रहेछ।
के गर्छस्?
भरे निस्किजान्छ है।
ए त्यस्तो पारा त जसले पनि।
फगाउँदै जोत्नु है भरे फेरि। नानीहरूलाई झोला खोजिदिनुहोस् त मिलन सर। अबुई यिनीहरू त जुत्नु खोज्दैछ त हलोमै। ठुलो लाको बारीमा उसलाई पत्तै हुँदैन यस्तो गोरुलाई। नजोतेर नै यस्तो भएको।
तर एकछिन भरे भरे तामा आउँछ कि यस्तो गोरु आउँछ, तामा आउँछ गलेको
ल ल यहाँ लाउनु, चल्ल यहाँ लाउनु, अनि टिप्नु यहाँ लाउनु है। ल ऊ चल्ल झन् टेको फेरि।
नर्न मान्यो भने।
यता हाम्रो जङ्गली मेन बाजे। हेलो बाजे, नमस्ते।
हजुर नमस्ते छ नातिनी। तपाईँ गोरु जोत्दै हेर्दैछ
जङ्गल्सम्यान
गोरु
एक वर्ष नि।
यस्तो गोरु चाहिँ जाउँलेपा बाजेको हातमा हुनुपर्ने के,
ल भात चाहिँ नखाएको छ के हो नि, हतार गर्दै।
होइन, मनराजा टक्करै हो गोरु जोत्नु चाहिँ।
तपाईँ शान्ताको दाजु कोदो नल्याउने साथी कमलाले सोध्नु भएको छ मलाई खोज्नु।
तपाईँलाई सुन्छ
बुढो कमला, कुन कमला?
अँ तल बेच्ने ए छ अरे उसको बेच्ने।
फुपूले होला नि।
कसो कान्छी
यो कमला कि?
अँ कमला तल शान्तामा आत्तिँदै मल छर्दैछ।
गोरु जोत्ने तल मान्छे यहाँ रमित गर्ने, हामी यता काम गर्नुपर्ने छ अब होइन। आम्मामा मेरो बुढोले खतरा तान्नु।
तल्लो पहरहरूले जोत्नुपर्छ।
अँ त्यो पहरहरू त कुन पहर नानीहरू?
बारी नै नकेलाइ छ हौ हाम्रो त।
तोरीमा बाजेर ह ह गरिनेछ मणिराजाले।
हेन खबुङ्गे र निसा बुङ्गे जोत्नुपर्छ होला। मिलन सर यहाँ राख्नु न, यहाँ भित्तामा है जराइदिनुपर्छ होला।
यो त तल्लो त फ्याँक्नुपर्छ, हुँदैन यहाँ त।
यहाँ पनि त तानेर जराउँदा भयो नि त,
यत्रो के के तानिराख्नु, त्यो सबै उखालेर यसपालि त परको पनि नफ्याँकी भएन। त्यो पन्जा छ भने काम गर्नु
सजिलो पन्जाले सजिलो हुन्छ नि त।
त भाइलाई के के बनाइदिनुपर्छ र चिज
भाइ भनेको साँच्ची।
मामाको छोरा छ बनाएको मामा माइलाको
हजुर
त्यो सिरान मात्रै नजोत्ने हाम्रो यिनीहरू जोत्ने के।
यहाँ आउनु न यहाँ।
तान्नु छिटो के राम्रै भन्नु उता उतादेखि जहिले पनि।
मामा माइलाको छोरा के साइलाको भगिनी
ए धनकुटाको
रहेछ, मैले नसुनेको।
कहाँदेखि आउनुभयो गर्ने?
यो उखु त डर्दैन, त्यो निकाल्नु नि
छोड्नु न यहाँ भोलि पर्सि डराउने उँधो उँधो जोतिन्छ नि त।
होइन, यो छानी पनि पर्छ अलिअलि त, तर यो चाहिँ उखु मिठो छैन।
यहाँ
उखु खाने अ बुढा
तर
लगेर जानु नि,
लानु न खानुहुन्छ भने छ परतिर छ।
ऊ सबै लानु त्यहाँको
जाउँले के आना खान्छ त, लगिदिनु न के तपाईँ नखाए पनि।
यो गोरु हेर्दैछु त जोतेको
कतिखेर नि कोबिन्डो पनि ओसार्नु मल छर्नु डर दुख भयो आज।
होइन, यो त नछारी त्यतिकै म त सकेको त नि,
के
अब त गोरु तामा आइहाल्यो नि।
यो त पछि सर्दैन भइगयो नि।
बदमास गर्ने गोरुहरू आइहाल्छ नि त हामा।
कुबिन्डो सुधो गर्नुपर्छ अलिक।
बारी केलाएर अब
हन के लगाइदिएको यो सुँगुरलाई चाहिँ?
निस्केर हेर जाँडमाथि हिजो सुम्का राखेको बिहान नाति हेर त
आजदेखि त तालिम प्राप्त कम दामी गरी इमान्दार शुद्ध छ त्यहाँ।
कतिवटा डरम खाइसक्यो। यस्तो सुँगुरहरू भनेको क्या मैले अघि नै बुझ्नु भएन।
बुझेँ।
काकाले लगाइदिनु भएको?
अँ बाजेलाई पक्रिनु लाएर
हजुर,
यो डोका फ्याँक्नु त एकछिन
कहाँको डोका?
यहाँको यहाँबाट ल्याइदिनु न।
तिम्रो
तालिम
ल दर्शकवृन्दहरू, आज चाहिँ हाम्रो यहाँ गोरु जोत्ने काम भइरहेको छ धमाधम होइन। यता सकिला म्यामले चाहिँ सफाइ गर्दैछ, म पनि केलाउँदै थिएँ।
बारी केलाउँदैछु
हाम्रो माङपा बुढोको पनि पर जोत्ने अरे उतातिर पर काकीले केलाउँदै हुनुहुन्छ। अनि तल जोत्दैछु साथीहरूलाई, अहिले यता आएपछि
झन्डै हुन्छ हो,
देखाउनेछौँ। तानेपछि सजिलो हुन्छ।
यस्तो दुखेर मरेको।
साला खाला यता पर अलग्गै लगेर राख्ने बेला भयो पल्लो छेउमा।
के कुबिन्डो म ओसार्छु, कुबिन्डो चाहिँ मल चाहिँ अलिअलि छर्छु, छरिदिनु न, पुरिराख्नुपर्छ नि अलिअलि त हुँदै गर्छ।
मल आज किन छर्नुहोस् न नभ्याएको भित्र पछि जोतिहालिन्छ फेरि के त अर्को
त्यो त कहिले हो कहिले नि पुरिराख्नु माटोमा अलिअलि, माथिल्लो तलमा त अलिकति छेउमा मात्रै, यहाँ पनि छेउमा मात्रै। त्यो भित्ताहरू तान्नु है, त्यो पेप्सी टिप्नु न, कसले चाहिँ फ्याँकेको छ यो
तल्लो तल छेउ मैले फेरि निकालेको।
माथि फ्याँक्नु निकाल्नु, अहिले रक्सीहरू पो लानुपर्छ निम्तोमा। यो ढोर उखालेको तान्ने हो ल र तान्नु त लु तानिन्छ कि होइन। अब तिनीहरूले गोरु नलाने छ, माथि फेरि बोट पनि बनाउनु पर्ने होला।
ए सक्छ रोटी बनाउनु पर्छ त नि, त्यही भएर मल छर्ने होस् न भनेको आज।
भबिन्न भनेको त हिँड्दै गर्छ कि भनेर नि हो।
बेसी डर पो लाग्छ त्यहाँ पनि फाँडी हिँड्दा।
मल छर्नु चाहिँ एकैछिन हुन्छ है, धेरै छैन।
सकिले खतरा खरबुजा टिप्यो।
आया ढक ढक लागेर हौ। यो चाहिँ सानो खालको हो, अघि ठुलो खालको सबै ओसाइसकेको। यो चाहिँ उसिन्दै दिने हो अब। पछि राख्नुपर्छ पछि। यति नै लान्छु, यस्तो दुख्दैछ हौ, ढक ढक लागेर।
ल लडिएला है लडिएला, बिस्तारै गइएला गोलखाडी गोलखाडी गइएला गोलखाडी गइएला।
माया लाग्छ, माया लाग्छ र लड्यो भने माया लाग्छ नि मेरो।
ल दर्शकवृन्दहरू, यहाँ गोरु जोताइ छ। वेस्टर्न कल्चरको मान्छेहरूले एकचोटि मलाई कमेन्ट गर्नुभएको थियो होइन, यो चाहिँ हाम्रो पहिला 19औँ शताब्दीतिर 18औँ शताब्दीतिरको खेती गर्ने शैली रहेछ तपाईँहरूकोतिर भनेर कमेन्ट गर्नुभएको थियो।
छेउ त एकछिन यहाँ
जेमा गएर आउनु।
त्यो त जाँदैन पो छेउ लगाउँ लगाउँ।
लगाउँ लगाउँ
तारे
बिस्तारै बिस्तारै झरिजान्छ र गोरु फेरि।
तारे माले
गयो गयो। ए लिमढानी नि लडी झर्छ फेरि।
घुमाइजा घुमाइजा।
ए ए बिस्तारै। ओहो तारे, ओहो माले। बिस्तारै जोतौँ है, बिस्तारै बिस्तारै। ल दर्शकवृन्दहरू, यहाँ हाम्रो चाहिँ गोरु जोत्ने काम भइरहेको छ होइन। मैले चाहिँ यता सरसफाइ गरेर बल्ल बल्ल सकियो बारी केलाएर यो गएर पनि जोत्नु पर्नेछ। यतै साथीहरूले जोतेको अघि देखाइयो होइन। यता निमाङ्गीले त के खेलाएको भयो देखा त भाइ, के हो त भन्न? खरबुजाको भिन्डो नि। ल हेर्दै गर्नुहोस्। अब मेरो चाहिँ दर्शकवृन्दहरू माथि गएर गोठ बनाउनु पर्नेछ, गोरुको गोठ भत्काइएको छ। सो
सर यहाँ चाहिँ खेतालालाई 12 बजेको घन्टी बजाउँदैछौँ। अब चाहिँ हामीले हाम्रो हेन्खा बुङ्गेलाई यहाँ दिउँ।
डल्लै छैन।
हाम्रो यो पत्कार मलले पुगेर हौ काका, पहिला त कत्रो कत्रो डल्लो निस्किन्थ्यो।
खोइ त कता गयो ऊ चाहिँ कान्छा पनि थिएको।
बोलाएको खोइ
त दुईटा खेल्दैछ।
नमस्ते हजुर।
ठुलो खेतालाहरू
ए तान त
अहिले खाजासँग खानुपर्छ।
चर चर घाँटीको छ, मासु खाइरहेछ हौ।
अब निम्तो खानु जानुपर्ने, अनि मासु त खाइहालिन्छ नि। किन जानु हुने काका?
यिनीहरू चाहिँ नखाने।
त्यो खान आइज न। नेट खुल्ला हो यहाँ, यहाँ त यहाँ लाठी ढोकिदिया। तिम्रो हेरैले मेरो धड्कन रोकिदिया।
आयो।
ल बुढो मान्छेले गोरु जोत्नु हुँदैछ यहाँ चाहिँ। सबैजना मेरो आफन्तहरू यहाँ भिडियो कलमा बोल्दैछ, मेरो दिदी बहिनीहरू उता पनि गोरु जोत्दैछन् र छन्। गोरु जोत्दैछु म आज, गोरु जोत्दैछु। बारीको डिलमा बसेर गीत गाएको होइन हौ बुनु, तिमी कुरा बुझ्दैन, तिमी सानै छौ त। आलुबारी जोत्दैछु म आज, आलुबारी।
अनाउँै खाइस होला मालिदिएर हो।
हले नै सोध्दैछ के
ओ तलहरूको काका
कहाँ नानी सबै झोला राख्छ। झोला त ठुलो सट्ट खाले हाल टिप्छ।
रोमन राईको डान्स ओखो छ, ओखो छ, ओखो। अहिले बाती खायो भनेर नि। ल साथीहरू, म चाहिँ अब खेतालालाई खाजा बनाइदिनु पर्यो। खाजा चाहिँ के छ भने चाहिँ आज चाहिँ हामीले मैदा पिठो लिएको छौँ कि मैदाको पेम्पाक लगाइदिनु पर्यो। रोटी भनेको फेरि तेलमा डुबाएको मात्रै बुझ्नुहुन्छ क्या, पेम्पाक चाहिँ तेलमा तार्ने माथि माथि बनाइदिनु पर्यो मेरो खेतालाहरूलाई। बाउ छोरा छन् दुईजना खेताला, यति नै फिट्नु पर्यो। है।
हिजो पुऱ्याइदिइराख्नु ल पैसा भनेको त भेट्नु भएन रहेछ र फर्काइल्याउनु भएछ। अस्तिदेखिको यहाँ पुऱ्याउनु आउनु पनि भ्याइँदैन छैन। हाम्रो भित्र सोलिङ गर्नुले ढुङ्गा पो घरि खोज्नु पर्दैछ।
खोइ त म भुरेन तल यस्तो कुबिलो खोलेको होइन।
हाम्रो त यत्रो यत्रो हो न, के भयो? च्याप्की च्याप
के
के बनाउँछ बाबाले चाहिँ?
रोटी, भुके रोटी। आज त खेतालाहरूलाई भुके रोटी दिनु पर्यो भनेर नि
कोही जाँड खानु भएन हानेको?
कति लाग्यो?
छानेको छुइनँ हौ। एकछिन यहाँ बनाउनु दिन्छु ल खाजा पहिला। के सर हौ जार जडियाहरू हाम्रो गाउँमा त जडियाहरू मात्रै छन् है, जार मात्रै माग्छन् भाइ।
के तिर्खा जार त के को पिठो चाहिँ फेरि?
मैदाको पिठो के रोटी यसको बनाइदिनु पर्यो। पेम्पाक रोटी होइन, रोटी भनेर फेरि घुमाएकै रोटी मात्रै यता त बुझ्छन्।
अँ।
भुके रोटी के बाबा यहाँ यत्रो
बाबा
साइराले खाएको छ कि छैन बाबा?
ओइ आइज न खानु। एकछिन बिसाउ न हो केटा गोरु मर्छ तेरो।
बिँडी झरेको अरे बिँडी
1 रुपियाँको आमदाम छैन, 30 रुपियाँ खती भइगयो।
30 रुपियाँ। बिसाउनु नि बिसाउनु। यस्तो खालको रोटी के साइरा बाबा।
बाबा र चाम्ने, बाबा र चाम्ने यो
म चाहिँ ड्याममा लाएर बस्नु पऱ्यो एकछिन। कि तेलले पुगेन हौ यो बाबरलाई त, यो ठुलो खालको बाबरलाई त तेल बेसरी खान्छ कि भुके रोटीलाई त
यस्तो पनि बनाउनु पर्ने।
यसरी क्लिक चाहिँ गरेको होइन। ए ए ए ए डढ्दैछ कि के हो? भुके रोटी त भुकभुके रोटी भुकभुकको रक्सी ल्याउ माइली मुखको दिइहाल्नु हुने।
राख्नु।
ल राखिहाल्छु है त उसो भए। यस्तो चिज त राखिहाल्नुपर्छ। यस्तो हो कि भुकभुके रोटी भनेको साइला
त्यो कस्तो हो?
यस्तो हुन्छ क्या मैदाको रोटी, यस्तो यस्तै पेम्पाक के पेम्पाक हो, पेम्पोक के यो पेम्पोक। कि तेलले पुग्दै छैन हौ।
चटपटै चटपटै।
लौ आयो हजुर पानीपुरी चटपट। म चाहिँ चटपटे बनाउन लागेको छु ल साथीहरू, चटपटे खाने हो टक्क लाएर। मेरो छुरी नै लाग्दैन के। 2 बजिसक्यो, खेतालालाई खाजा ढिलो भइसक्यो।
जरुवा
अरे क्या त
इस्कुसको जरा खन्दै। त्यो गुगल ट्रान्सलेट पनि दिँदैन के फाल्तु। इस्कुसको जरा खन्दै।
हाम्रो चाहिँ भ्युज चाहिँ खतरा हो जाँदैछ, 5 लाख 6 लाखको जाँदैछ त हौ हाम्रो।
कसको कहिलेको
ल हेर्नु नि त्यहाँ हिजोतिर लगाएको आजतिर लगाएको भनेको रोमानेले हेर्न थालिहाल्यो के।
हेर्दिन हौ, हेर्दिन।
400-500 जान्छ हौ, 400-500 मरेर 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 गाह्रो छ हौ, गाह्रो छ। होइन यता मेरो रोटी हेर्दै गर्नु होइन, यो साइला त अह नहुने रहेछ मान्छे त,
कस्तो तपाईँ के बनाउनु नि?
रोटी नै मन पराउँदैन यो साइला त। अह
0 38यो चाहिँ मेरो बनाउनु पर्यो
जो रमाइलो छ मेरो
सस। भाइ त्यो पानी दिनु न यहाँ मलाई, म सस बनाउँछु यहाँ। चटपटेको कस्तो मिठो हुन्छ सस, खानु भएको छ
चटपटेको ठ्याक्क
चटपटेको सस? कहाँ पिकनिक खानु गएको साइला भाइ?
हङकङी काका आयो सेन्थरेन, साइलीकोमा डाका लाग्यो सेन्थरेन। हजुर
उयो पिकनिक खानु गएकोहरूको भिडियो देख्दै थिएँ त, कहाँ गएको हो?
आयो पान्धारे हौ पान्धारे।
कोहरू त्यो नचिनेकोहरू पनि थियो।
के भयो काकाहरू के हाल्नको रङ चाहिँ?
यो रङ नै हो त खाने। आठ पोलो ला बाक्लो भयो नि सस त, यो त अमिलो खानु पर्ने हो नि त। खासमा पानी लगाएर खसाउनु पर्यो नि त। कति तातो होला
हिमालले ढाक्यो मलाई, ताराले छेक्यो मलाई, घर त मेरो उखुलढुङ्गा हजुर।
यो चलाउनु ल साइला भाइ।
चलाउनु छुरा छुरा
ल यहाँ चाहिँ हाम्रो साइला भाइले चटपटेको सस चलाउँदै हुनुहुन्छ है।
चटपटेको सस कि सस
सस यता चाहिँ मैले टमाटर र धनियाँ चाहिँ काटिसकेको छु। अब प्याज काट्छु।
पाको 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 पाको
पाक्यो अलि बाक्लो के भएको यस्तो उम्रिगएको?
भयो भाउजू भयो।
अब चाहिँ भयो है। ल ल यो हाम्रो चटपटीको सस।
खिया जान्छ
रोटी पनि त्यति नै होला हौ, कोही खाँदैनन् होला। आज चाहिँ हामी फेरि निम्तो खानु पनि जानुपर्ने छ कि तल 3 बजीतिर जानुपर्ने, त्यही भएर खाजा चाहिँ मैले यस्तो खालको बनाएको।
रोटी नखाँदा
अहिले गएर मासु भात खानुपर्ने छ, अनि रुच्दैन नि त धेरै, फेरि पेटमा पस्दैन होइन, पस्दैन नि त। मासु भात अटाउनु पर्ने छ यो पेटामा। मेरो छुरी नलागेर हौ। के भाइको चाहिँ आज घरकै भिडियो बनाएको। हाम्रो चाहिँ रोमन दाई भ्लगर हुनुहुन्छ यहाँ, अनि मैले चाहिँ सोधेँ के फेरि उहाँ पनि भ्लग बनाउनुहुन्छ नि त भाइले पनि। साँच्ची भोलिदेखि त गेम पनि पो हुँदैछ त है।
यो त हामीले मुख धुको बुटको पो त
किन लिएको त, धुनुपर्छ नि त पर।
त्यतिकै
के ओसी गयो हौ मेरो भुजा पनि। ठिकै छ, ओसी गएन केही छैन होइन।
मामु यो चाहिँ के को बनाउनु भएको?
सस बनाएको चटपटे खाने कि नखाने?
खाने
कहाँ छ सन्चु?
धनियाँ त नहालेको भए हुन्थ्यो मामु,
त्यस्तो त कहाँ हुन्छ त, मिठो हुँदैन नि त।
मिठो हुन्छ नि त।
अब यति खाएर निम्तो खान जाने कि नजाने हो र?
जाने हजुर हाम्रो ममता आएन त।
आज कसको निम्तो हो थाहा छ?
थाहा छ सनिम
सनिम भाइको निम्तो।
मिलो।
अम्मीले चाहिँ लाउनु।
गोप्रोमा चाहिँ हल्लाउँदा पनि मिल्छ कि फोनमा त मिल्दैन नि त, पुरै हल्लिन्छ।
वाउ।
कसो भयो अरे?
टरक टरक। औ नि
ए ल आउनु न, तपाईँहरू पनि पिसाउनु न।
त्यो सकेर निकाल्ने होला।
नुनको बाटो पर छ, जाऊ जाऊ छोरी लिएर आऊ त। के नि मङ्गे, के नानी
अघि हामी भातसँग करेली खाएको
हो, किन खाएको त?
हामीले पनि होइन, अघि हामीले पनि खाएको नि, थाहा छैन
सस है यो चाहिँ चटपटेको सस। तेल पनि लाउनुपर्छ थोरै।
त। मैले होइन खाजा खाएको भनेको।
ओइ होइन यस्तो पो
पत्ता नि त्यो प्याजको।
पत्ता होइन, ढोक्रोको टुक्रा के
ए कम्पनीको के हाल्छ अब।
कम्पनीमा है।
ल
हरियो ढोरको टुप्पीहरू लगाइदिनु न त्यहाँ माथि। नानी ढोक्रो भरियो। मेरो कालीले त आज कति आलु टिप्यो है एक ढोक्रै।
घरको सर्की पुरानै लान्थ्यो कि।
यो सस लगाएपछि फेरि खर्लप्प चाहिँ घट्छ हौ चटपटेको भुजा चाहिँ। एक डेक्ची लगाएको हेर्नु त, म तेल लाउँछु ल अलिक। चटपटेको भान्से गर्ने चाहिँ यो आइपुगेन है। ओइ एक डेक्ची घोलेको त ससले त तल पो झारी पठायो त, कस्तो टेस्टी चाहिँ भएको छ नि। आज निम्तो खान जानुपर्छ, धेरै नखाऊ है, अलिअलि खाऊ ल, अट्दैन मासु र भात है।
मलाई नजाने हो।
रोटी माग्छ।
रोटी बाबालाई र काकालाई बनाइदिएको,
यो चाहिँ कसलाई? कसलाई यो चाहिँ?
रोमनीलाई देऊ न, खान्छ होला नि त।
चम्ची खै?
आजको मेरो खेताला पो त ऊ त्यो सस बनाएकोमा छ हौ।
चम्ची।
भाउजूको चटपटे खाउँ।
मेरो चटपटी खानु है।
भाउजूको होइन, भाउजूले बनाउनु भएको।
यो चाहिँ कसको हो?
के हो है त्यो हेन्खेको हो त्यो त।
ठिक छ मुनाबङ, खाउ न।
हजुर।
खाँदैछु।
मामु धनियाँ नलाउनु भएको।
चटपटे कति
चटपटी त मिठो बनाउँछु नि फेरि म।
ध्यान नदिने नि।
हाम्रो खेतालालाई खाजापानको व्यवस्था यहाँ चाहिँ हुँदैछ।
चटपटे खाइरहेको।
यसो होइन के, अब यसो।
यता चाहिँ रोमन राई भ्लगर भाइ हुनुहुन्छ। हाम्रोमा त सबै जस्तै युट्युबर हुनुहुन्छ नि त, सबैजनै प्रत्येक घरमै युट्युब चलाउने मान्छे हुनुहुन्छ युट्युबरहरू। त हाम्रो मिलन सर खाजा खानु आउनु न,
ल म पहिला घाँस काटिराख्छु न।
रोटी खानु न पेम्पाक पहिला
गोरु घाँस नदिनु हो नि।
हो। ल काटिराखेर आउनु, छिटो गर्नु न, के गरिराख्नुहुन्छ त हौ।
म यसो
ल अब चाहिँ हाम्रो खाजा खाने टाइम पनि भयो र गोरुलाई पनि खाजा दिनुपर्ने छ यहाँ चाहिँ। खाजा चाहिँ हाम्रो गोरुको चाहिँ माथि छ घाँस चाहिँ। ल खाजा खाऊ गोरुहरू पनि अब।
गोरुहरू खाजा खायो, मान्छे पनि खायो,
खायो खायो, मान्छेहरू पनि आयो, एन्टी लाइट पनि पर्यो, हिँड्न।
मान्छेहरू पनि आयो।
यो सुँगुर चाहिँ
पक्का हलोमा हुक्मियान
हल अलिक नयाँ होला।
माको पुरानो के गुरु पोयातिर छ।
ए तेर्सो भएछ।
हे बुढेस काला फाली भसाइ मुखमा छ लेडियन हे खाइस ल।
के गरेको त?
कताको कान्छा ओइ पेम्पाक,
अम्मीले डाम्डेको पेम्पाकै खानु है भुकभुके रोटी।
आज त सफा बनाएको छ।
सफा भइएको छ आज चाहिँ।
सेतो छ सफा त
चिनी ल्याएर
चिनी नलाग नि त, गुलियो हुन्छ सुगर नखाने।
लाउनु हुँदैन नि त त्यस्तोमा। खानु
यहाँ
तत्तिएको छ डिब्बा।
खै तरुल चाहिँ दुई
सेतो खालको सफा बनाएको छ नि, अन्डा जस्तो हो।
अन्डा जस्तो छ त।
मैदाको मिठो पो हुन्छ त यो रोटी त।
तपाईँ खाएर दिनु।
खाऊ है खानेहरू।
त्यो भएर
भयो होला तेल धेर भयो जस्तो देखेर त
खानु नि शान्ता बाबा पनि।
के राखेको मजा कसको
होला, तेल बढी भएको छ।
खाऊ न मान्छे।
शान्ता बतानी कहाँ खान्छ त?
शान्ता यस्तो रोटी खानै छोडेको छ नि त अहिले, निकै भयो बुढेसकाल लाग्यो, दाँत छैन, गिजाले गालफोक गालफोक गर्छ बुढा मान्छे, बित्थामा खाएको र नखाएको स्वादै हुँदैन।
छोडेको अब।
अन्डा जस्तो छ हौ, कसम साँच्चै अन्डा हो यो तपाईँ चाहिला खाना आइदिनु है। चुपचाप पार्नु खाने
आज त थोरै नै हो गाई त, म यहीँ बस्छु अब,
माथि बस न, ऊ माथि पिरामा त ढोक्रो।
खाने
तपाईँ अलिक यता सर्नु न, खानु न तपाईँहरू। हामी चाहिँ यो मलाई दिउ ल, thank you. मैले चटपटी खानुपर्ने छ साह्रै।
साइला आइज न रोटी खानु।
भयो।
मेरो छ मेरो पनि तानिदिनु त त्यहाँ हेन खापुङलाई
कसरी झर्ने त? झर्नु त निम्ता खानु।
न,
पानी खोइ
फोन के हेन खापुङलाई तानिदिनु न। यही दुटो बस्छ है अलग्गै
झर्नु के छैन।
नखाने पनि पेम्पा
बिस्तारै।
खाऊ न। सानो नखाने
खाएको
साइला चटपटी दिएको नि त,
चटपटे खाएको पेट भुलो जाडो चटपटे खाएको।
कस्तो मिठो छ चटपटी,
को छ घरबाट आउने?
टोली नै होला।
दबाई माऱ्यो कि
जाने हो नि त उँधो
नुहाउनु पर्छ नि, के हो
गइन्छ कि होइन?
भबिने मलाई ल्याउनु आएको अरे, भबिने मलाई ल्याउनु आएको अरे।
यति छिटै जानु कि?
लाग्यो मैले अन्त।
ल ल bye bye.
Bye bye Saila, बाई बाई।
हजुर
अन्त अब गोरु जोतेर
गोरु जोतेर मासु खानु जानुपर्छ त।
हामी चाहिँ जान्छौँ काकालाई
मासु खाएर बलियो भएर
हाम्रो घरमा मासु आउँछ क्या,
करेन्ट चाउचाउ र अन्डा दिइ पठाउनु पर्यो।
मेरो घरमा मासु आउँछ, मासु आउँछ क्या, मेरो मासु आउँछ घरमा पल्केर फेरि
टक्कै खानु है काका, हामी मासु खान जान्छौँ मासु भात। भोलिदेखि बनाइदिएको बनाइदिएको गर्छ फेरि इन्दिराले घर पनि त।
नि।
सस लाग्यो त, हल्का खानु पर्ने।
एउटा बोटको छैन गिलासहरू सबै तल गएको जुठाउ त्यति साह्रो।
म झन्
फेरि निकालेर फ्याँकिदिएछ आकाशतिर।
ए बुनेको यो
जिउ खाने होला, तिनीहरू खान्छ होला नि हेन्खेहरू, थपिदिनु होइन,
नानी देऊ खाने
हेन्खे खान्छ होला।
खै त्यहाँको जग कता पुऱ्यायो?
हेन्की लागि खाने मान्दैछैन हड्डी फ्याँक्नु खोज्छ खाइहाल भनेको।
जग म त अर्कै खालको
नपखा खा चटपटी सुक्खा खानुपर्छ यो त।
म त जान्न छोडेको।
राँगाको मासु खानु भने अहिले अट्दैन भोलिमा झन्।
ए
जम्मा 300 छ अनि
ए उसको बिहामा
बलियो भइ निस्केछ हौ गोरुहरू त घाँस खाएर नै।
यिनीहरूले यो उको अस्ति मजाले खाँदैछ, अहिले अघाएको छ के
कति चाहिँ खाओस् त हौ बर बिचराहरू। हजुर
अगाडिपट्टि चाहिँ रहेछ हौ,
कुखुराले खाँदैछ कि के खाँदा
सुँगुरले खानु सुरु गरेको, त्यहाँदेखि त कुखुराले सुँगुरले सबैले।
त्यस्तै भयो। पर जाऊ नानी कताको
अरे नानी बेग दिला नि बेग
अस्ति तिरी भागेको थियो। यिनीहरू त घरिघरि लात्ता झोक्काएर दिन्छ पो।
पोखे परेको बाबुको खाइहालेको छ तेरो
के हो
बोतल
त्यो बदलमा हेर त बाबुको पछाडि
सिँगारो हल्ला हिँड्दैछ त
त्यो बसेको
खुकुलो भयो के हो?
जुवा पल्टाउने फेरि बानी हुन्छ, गोरुहरू रट्टै रड्डी हुन्छ।
फेरि बिहाउने हो।
अँ
अँ
यसले डिस्टर्ब गर्छ होला यहाँ।
ल बुढो मान्छे छेउ लाउन।
तेरो खाइहालेपछि पो, तेरो खाइहालेपछि पो
अँ अँ
के रहन्छ अहिलेसम्म त।
होइ होइ होइ
उँधो लु बुढा या पनि गोठा बनाइ मुङ्ने एकछिन
हामी गोठ सारौँ न,
हुन्छ। जता हेऱ्यो नि जोत्ने त,
हुन्छ हौ भित्रदेखि पनि।
जता जान्छ त्यता जोत्ने, तर बानी बिग्रिन्छ र त।
अनि बानी बिग्रिहाल्छ नि त्यस्तो पार्दा।
छेउ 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 छेउ
एकताल मन्दिरको गएर आउँछ। कहाँ गएको?
बाल्टीमा
त्यहाँ एकछिनै फर्कायो र त्यो निकाल्दा हुन्थ्यो।
ओरी बोजाछु त
छेकुम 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 छेकुम
के भएको यो तल त बाटो होला होइन?
जोत्ने अरे।
छेर
जोत्दा हुन्छ बाटो नथेकी।
छेउ त
हलो नि यस्तो सोल्फेना सोल्फे छेर चार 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 सोल्फेना हेबु जस्तो त हलो त न।
ल यो काका चाहिँ हेमु बाजेले चाहिँ हेर्नु हुँदैछ भने चाहिँ
अरे कसले
हेमु बाजे हेमु जस्तो हल्लो छ भन्नुहुन्छ होला नि काकाले।
छेउ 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 छेउ
अघि त छेउ लाउनु पर्दैन थियो, कस्तो मजाले जाँदै थियो। यिनीहरू गलो क्या बडा बिचराहरू।
छेउ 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 छेउ।
ल यहाँ चाहिँ हाम्रो मिलन सरले अब गोठ बनाउनु हुँदैछ।
गोठ बनाइँदैछ गाईहरू।
आज यता बिजी हाम्रो मिलन सर,
गाई चोर
यता चाहिँ गोरु जोत्दै हुनुहुन्छ। अनि चाहिँ हामी एकछिन पछाडि निम्तो खान जानेछौँ। ए खाँदैन होला है, अस्ति पनि छोड्यो। खै कच्चे
छोडेको छ।
कच्चे चाहिँ खै त
कति त पुरै पुरा कि होइन मैले फेरि त्यहाँ छैन त छेउ छैन भने घर पुऱ्याएको छु नि।
यहाँ किन घरमा चाहिँ पुऱ्याउनु भएको हौ? यसो गर्दै अलमली हिँड्दैछ नि त आज त। अनि
तर थाक्यो आज त।
बिहानदेखिको नि त छैन कच्चे। म गएँ ल।
यो तानिदिएर खान पन्जाले घडाङ अलिकति हुन्छ।
अनि कहाँ एक हातले तान्छ?
म चाहिँ अनि के रे,
तपाईँ बनाउनु न, म तयार गर्छु तल है।
ल ल
पन्जा ल यहाँ कति छैन भने अहिले थपिदिन्छु म।
ल गोठ पनि सकियो है दर्शकबिनहरू।
मरौ ओ बन्छु र म
ए ल अब चाहिँ मैले गोठ पनि यहाँ बनाइसकेँ दर्शकबिनहरू होइन। माथि देखाइसकेँ ब्याकग्राउन्डमा। कस्तो घामले रातो देखियो भिडियो। यता गोरु जोत्ने काम धमाधम भइरहेको छ है।
माले।
पर जाँदैछन् साथीहरू होइन। अब चाहिँ हामी निम्तो खानु जानु छ होइन। निम्तो खानु गएको भिडियो चाहिँ यहाँहरूलाई यो पार्टमा आउँदैन, खिच्न पनि दिनुहुन्छ कि दिनुहुन्न, दिनुभएको छ भने अर्को पार्टमा आउँछ। सो दर्शक पनि हेर्दै गर्नु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छौँ होइन।